लाग्छ।
लागेर आउँछ। अब त्यस्तै कुराकानी गर्दा नि पुण्य सर, अब हिजो सदनमा जुन किसिमबाट सभामुख र आशिका तामाङको भनाभन भयो होइन, त्यो भइसके पछाडि परराष्ट्र मन्त्रीसँग उहाँले राख्नुभएको जुन किसिमको चाहिँ प्रश्नको उत्तर छ त्यो उत्तर नपाइसके पछाडि असन्तुष्टि व्यक्त गर्दै उहाँ एकदमै झोक्किँदै त्यहाँबाट रिसाएर सदनै बहिष्कार गरेर हिँड्नुभयो। यो घटना कसरी हेर्नुहुन्छ?
अब हेर्नु न, यो सरकार र सरकार मानिदिनु पर्ने बाध्यतामा हामी छौँ।
हजुर
सरकार सरकार जस्तो छैन, मन्त्रीमण्डल मन्त्रीमण्डल जस्तो छैन, प्रधानमन्त्री प्रधानमन्त्री जस्ता छैनन्, मन्त्री मन्त्री जस्ता छैनन्। गैर जिम्मेवारीले भरिएका मानिसहरू छन्, केटाकेटी स्वभावका छन्। न अध्ययन छ, न भाषा छ, न प्रस्तुति छ, न भूराजनीतिको ज्ञान छ, न देशभक्ति छ, न केही छ। रित्ता रित्ता भाँडा जस्ता बढी बजेका यिनीहरू देख्दा ताजुब लाग्छ, अचम्म लाग्छ, अनौठो लाग्छ।
एकदम
त्यस कारणले गर्दाखेरि अब यो आशिका तामाङ बहिनी कराउनुहुन्छ, के गर्नुहुन्छ अब सवाल
हजुर हो। तर उहाँले उठाएको मुद्दा त केही हदसम्म ठिक छ भन्नेहरू पनि छ नि त पुण्य सर।
होइन। मुद्दा त ठिक छ, उहाँले आफ्नो निर्वाचन क्षेत्रलाई लक्षित गरेर धेरै मुद्दा उठाउनुहुन्छ, राष्ट्रिय मुद्दा कम उठाउनुहुन्छ,
हजुर हजुर हो। एकजना कम्बोडियामा भएको जुन सबको विषयमा कुराकानी उठाउनु भएको थियो परराष्ट्र मन्त्रालयसँग होइन, उहाँले स्पष्ट जवाब पाउनु भएन भन्ने कुरा।
त्यो ठिक छ होइन, त्यो ठिक छ। त्यो उहाँले चिन्ता गर्नुभएको छ एकजना राई भाइ, सन्तोष राई भाइको सब उठोस् भनेर।
हजुर हजुर
अब उहाँहरू अभियन्ता पनि हुनुहुन्थ्यो, त्यसको लागि सरकारकै मुख ताक्नु पर्दैन।
अहिले त उहाँले तपाईँको चाहिँ सहयोगको अभियान जुटाउन थाल्नु भएको छ, सरकारको भरोसा पर्दैन, हामी आफै चन्दा उठाएर भए पनि लिएर आउँछु भनेर सार्वजनिक गर्न थाल्नु,
तर त्यो चन्दा उठाएको कुरो चाहिँ निट एन्ड क्लिन हुनु पर्यो है। एक एक पाइ पाइ पैसाको हिसाब जनतालाई दिनु पर्यो। यो चाहिँ लाज मर्नु हो है।
पारदर्शिता हुनु पर्यो।
सांसद आफै चन्दा उठाउन लाग्नु भनेको चाहिँ कानुनी राज्यको धज्जी हो।
हजुर हजुर।
अरू कसैले कुनै अभियानकर्ताले सक्छन्, सांसदै चन्दा उठाउन लाग्ने यो राम्रो कुरो भएन।
अनि हर्क साम्पाङजीले त खुब तारिफ गर्नुभयो नि, आशिकाजी एकदमै सफा मनका धनी हुनुहुन्छ, उहाँ पनि बाध्यतामा पर्नु भएको हो भन्ने खालको चाहिँ स्ट्याटस हिजो भर्खर लेख्नु भएको छ पुण्य।
अहिले यस्तो हर्क साम्पाङज्यू आफू जस्तै अरूलाई सोच्नुहुन्छ, भावुक हुनुहुन्छ। त्यसकारण उहाँले अझै धेरै स्टडी गर्दै जाँदा भरे सत्य तथ्य खुल्छ। अब जनआस्थाले प्रमाणसहित जर्मनीको पिआर भएको छापिदिएकै थियो।
एकदम हो,
अब यो चेक काण्ड त छँदैछ।
135 करोडको चेक काण्ड। हजुर
अब यो दुवै पक्ष चाहिँ अलिकति त्यस्तै काममा संलग्न भएको, त्यस्तै जालसाजीपूर्ण काममा दुवै पक्ष संलग्न भएको भनेर मान्छेले टिका टिप्पणी गरिरहेका छन्। दुवै यो झगडिया पक्षको प्रवृत्ति नै उस्तै भनेर पनि भनेका छन्। खैर, अब यति कुरो चाहिँ म तपाईँलाई प्रश्न भन्न चाहन्छु कि अब यहाँ हेर्नुहोस्, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा, अहिले हाँडी गाउँमा नभएको जात्रा सिंहदरबारमा।
हजुर हजुर
आइजिपी दानबहादुर कार्कीज्यू लाई फुली थुत्नी अर्थात् उहाँलाई पदमुक्त गर्ने त्यो अभ्यास हुँदैछ।
बर्खास्त गर्नुपर्छ भनिराख्नु भएको छ।
पर्दाभित्र त्यही खेल भएको छ र त्यसैको एउटा डेमोको रूपमा खगेन्द्र सुनारले लेखा समितिको बैठकमा न्यु खोजेका हुन् भनिन्छ।
हजुर हजुर
उहाँ तिनले अन्टसन्ट आरोप लगाए, तर यो कुरो त्यति सजिलो छैन। यदि खोसुवा नै भयो भने पनि नजिर छ। विगतमा सरकारले अच्युत कृष्ण खरेलको पद खोसेर ध्रुवबहादुर प्रधानलाई आइजी बनाउँदा वामदेव गौतमले पछि अदालतले अच्युत कृष्ण खरेललाई नै आइजिपीमा पुनर्स्थापित गरेका थियो। नेपालको इतिहासमा त्यो पहिलो र अन्तिम घटना थियो। आइजी खोसुवा गरेर फेरि नियुक्त भएको। अहिले हुन त आइजी खोसुवा गरेका छैन। केही कथम त्यस्तो घटना घट्यो भने अदालतले दानबहादुर कार्कीज्यूलाई नै पुनर्स्थापित गरिदिनु बेर छैन, उहाँ अदालत जानुभयो भने एउटा कुरो
छैनन् हो। ए हजुर हजुर हो। भने यतापट्टि खगेन्द्र सुनारले जुन किसिमको चाहिँ आरोप लगाएको थियो पुष्टि हुन गाह्रो छ त्यो।
पुष्टि होइन, त्यो फन्टुस आरोप हो भनेर मान्नुहोस् न। किनभने पुग्न पुच्छरको आरोप भन्छ कि न हलो न धुरीको बलो, न झिली न गाँठी, केही न कामको आरोप हो त्यो।
हजुर हजुर हो।
र तपाईँलाई मैले भनिहालौँ कि वास्तवमा अहिले हुन त पूर्व गृहमन्त्री ओम प्रकाश अर्यालको एउटा कन्फेसन्स पनि मैले पढेँ, त्यो के कति साँचो उनको भिडियो त हेरेको छैन।
हजुर हजुर
उनले भगवती माईको मन्दिरमा गएर कसम खान सक्छन् रे, उनले पैसा खाएका छैनन् रे।
ए म्यादी पोसाकको विषयमा होइन?
हो, म्यादी प्रहरीको लागि पोसाक खरिदमा अरबौँ रुपियाँ निकासा भयो कोलेटिकाबाट, कोष तथा लेखा नियन्त्रण कार्यालयबाट त्यो हतारमा गरिएको थियो, टेन्डर आह्वान गरेर गर्ने समय थिएन रे। त्यसपछि व्यापक पैसा घोटाला भएर करोडौँ रुपियाँ चाहिँ यिनको विदेशी ब्याङ्क खातामा परेको भनेर यो बालेन सरकारले अख्तियार मार्फत अनुसन्धान अगाडि बढाएको भन्ने कुरा आएको छ। तर कुरा के छ भने जतिखेर उनले आला काचाला होइन परिपक्वलाई भोट दिनु भने त्यो बेलादेखि नै आफ्नो हिजोको सल्लाहकारको यत्रो फुर्ती भनेर बालेन शाह झोकिरहेको भन्ने कुरा आएको छ प्रधानमन्त्री।
हजुर हजुर
अब हेरौँ न, अब तर आइजी साहबलाई भूमिकाविहीन बनाउन चाहिँ खोजिएको छ। अब यो कस्तो पुग्न पुच्छरको आरोप भने आइजी साहब भनिरहनु भएको छ उहाँको घरमा एक सुँगुर चोरी भएको छैन।
हजुर हजुर हो।
खगेन्द्र भन्छन्, खगेन्द्र सुनार होइन, चोरी भएकै छ। अब चोरी भएको छ भने सुन्नुहोस्, विशेष ब्युरो भने कहाँ हो?
3 करोड चोरी भएको छ, चोरी भएको मान्छेलाई पनि उसमा राखेको छ भन्ने कुराको आरोप लाग्नु।
मलाई त criminal investigation department of police CIB थाहा छ है, अनि त्यसपछि लागु औषध ब्युरो थाहा छ, मलाई चाहिँ साइबर ब्युरो थाहा छ, यो विशेष ब्युरो भनेर थाहा छैन। उहिले हाम्रो गाउँमा भन्थे कि यदि तपाईँले आफ्नो घरमा चोरी भएको स्वीकार्नुहुन्न र कसैले चोरी भएको एक करोड रटान लगाउँछ भने या त त्यही चोरको सरदार हो या त ऊ चोरको मित्र या नातेदार हो भन्थे।
हजुर हजुर हो।
अब के कसो हो मलाई थाहा भएन। अब खगेन्द्रजीले जनतालाई बुझाइदिनु पर्यो कि ती चोरहरू को को हुन्, यातना पाउने को हुन्, मानवाधिकार आयोगमा गएर तुरन्त रिपोर्ट गर्नु पर्यो उहाँले, र चोरी भएको पैसा कहाँ गयो र कहिले चोरी भयो।
को को हुन्? हजुर हो। चोरी भएको पैसा कहाँ गयो होला?
केही सिसिटिभी फुटेज त होला, आइजीको घरमा सिसिटिभी फुटेज हुँदैन। अनि फेरि आश्चर्यको कुरा के भने आइजी निवास कहाँ हुन्छ? हेडक्वार्टरभित्र हुन्छ, त्यहाँ कसरी चोरी हुन सक्छ?
हजुर हजुर हो।
हेडक्वार्टरभित्र कहिले चोरी हुन्छ? यो त के भने जेनजी आन्दोलनपछि नै प्रहरीको मनोबल गिराउने प्रयत्न भएको थियो। फेरि उहाँ सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्दै हुनुहुन्छ। तपाईँलाई मैले एउटा कुरा सम्झाइहालौँ, उहाँ आफ्नै तीन तीनवटा मुद्दा छ मात्र धरौटी खुलेको छ।
हजुर हजुर हो।
काभ्रे जिल्ला अदालतमा मनिषा गौतमले दिएको मुद्दा छ मानहानीको, सुर्खेत जिल्ला अस्पतालमा कुटपिट र मानहानीको मुद्दा छ। तीन तीनवटा फौजदारी केस टाउकोमा लिएर हिँडिरहनु भएको छ। ती सारा मुद्दा विचाराधीन छ। भोलि त्यसको फैसला भएर उहाँले सजाय भोग्नुपर्ने अवस्था आयो भने उहाँको सांसद पदै रहँदैन, नरहे बाँस नबजे बाँसुरी। अहिले आइजी साहबको नाममा डिप फेकबाट बनाएको अडियोहरू सायद त्यो डिप फेकबाटै होला, एआईबाटै होला, त्यो भाइरल भइरहेको छ।
हजुर हजुर।
अब यस्तो के के भइरहेछ। जे होस्, खबरदार कर्तव्यनिष्ठ आइजी दानबहादुर कार्कीज्यू, जसको वर्दीमा अहिलेसम्म पनि भ्रष्टाचारको खासै छिटा लागेको मानिँदैन, र सक्षम गृह सचिव राजकुमारज्यूलाई, श्रेष्ठज्यूलाई हटाउने कुरा यो सरकारले सपनामा पनि नदेखोस्।
हजुर हजुर। पुण्य सर, अब यति बेला जस्तो भनौँ न, अब कर्मचारीहरू प्रशासनमा केही सुधार आयो, सुशासन केही कायम हुँदैछ भन्ने आश गर्दै गर्दा अहिलेका मन्त्री परिषदका मन्त्रीहरू महिनौसम्म नभेटिने, अब जनताको काम 2-3 दिनमा हुनुपर्ने कामलाई मन्त्रीसँग भेट्न गाह्रो भएर लामो समयसम्म भेट्न नपाउने भन्ने खालको कामहरू नहुने भन्ने गुनासो आएको छ। यो सरकारको मन्त्री परिषदको रवैयालाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो त झोरै छ नि, यो रवैया त अत्यन्तै निन्दायोग्य, आलोचनायोग्य छ।
हजुर।
मन्त्रीहरू भने बडा हाकिम जस्ता भए। अब म कुनै पनि व्यक्तिको यदि बिरामी भएमा उसको स्वास्थ्य लाभको कामना गर्छु, चाहे त्यो राजा होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री, चाहे मेरो मैले त कसैलाई दुश्मन बनाएको छैन, कसैले मलाई दुश्मन सोध्छ भने त्यसको पनि म स्वास्थ्य लाभको कामना गर्छु।
हजुर हजुर हो।
म गेट वेल सुन भन्छु, टेक केयर भन्छु। र सुनिल लम्सालज्यूलाई भाइरल ज्वरो आयो होला, रुगाखोकी लागेछ, अपसोच छ, तर हेर्नु त हेलिकप्टर लिएर गएर उहाँलाई रेस्क्यु गरियो।
एकदम।
या त हाच्छिउँ गऱ्यो भने पनि हङकङ लन्डन लान्छन्। तर गरिबको अवस्था हेर्नुहोस्, त्यहाँ सिटाबोल पाउँदैनन्, मृगौलाको डायलिसिस गर्न सकेका छैनन्, क्यान्सरका रोगीहरू थलामै थलिएका छन्।
त्यहाँको जनताले बिरामी भयो भने सिटामोल पाउँदैन फेरि। हजुर
भनेपछि राज्य त विभेदकारी भयो। अब यिनीहरू चाहिँ पञ्चायतकालका बडा हाकिम वा सिडिओ जस्ता अथवा अञ्चलाधीश जस्ता गजदम्म परेर बस्छन्, होइन? बोल्दा पनि पैसा तिरौला झैँ गर्छन्, बडो दम्ब देखाउँछन्, घमण्ड देखाउँछन्। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ भनेर कवि शिरोमणि लेखनाथ पौडेलले भन्नु नि भएको थियो।
हजुर हजुर हो।
यसकारण यिनीहरूको कुरा गर्न साध्यै छैन। अब यिनीहरू त कस्तो भने साँच्चै भन्ने हो भने यिनीहरूलाई के हो के हो सपना जस्तो लागेको छ, उपहारमा पद आए जस्तो छ।
हजुर हजुर।
त्यो हो नि त, ओभर एक्टिङले ग्रस्त छन्, तिनको एक्टिङ अलिक ओभर एक्टिङको रोगले सताएको छ। तर त्यो सन्दीप छेत्रीले अस्ति सिंहदरबार जले सिंहदरबारको नाम फेरौँ भन्ने हरि ढकालको क्यारिकेचर गरेर देख्दै थिएँ, स्वर्णिम वाग्लेको मिमिक्री गरेर देख्दै थिएँ।
ए हजुर हजुर।
अब यस्तै छन् मन्त्रीहरू नि।
हजुर हो। केपी शर्मा ओलीको पनि गर्नुभयो।
अब त्यो हेर्नु भएन तपाईँ, त्यो मिल्याएको छैन, केपी शर्मा ओलीज्यू र प्रचण्ड मिल्याएको छैन, त्यो बेकार हो।
ए हजुर हजुर।
त्यही भएर मैले ओभर एक्टिङ भनेको। नारद खतिवडा, सामदेव शेर्पा, मनोज गजरेल, जोगिन्दर पानवाला, उनीहरू आफ्नो फिल्डमा अब्बल छन्।
हजुर हजुर हो।
सुबोध गौतम हेर्नुहोस्, अहिले बाबुराम भट्टराईको एक्टिङ गरेको।
अब यहाँ मलाई चाहिँ के लाग्छ भने
साँच्ची एकजना तपाईँको चाहिँ अब उसमा के अरे कमेडी बाज भन्ने जहाँनिर तपाईँ पनि पुग्नुभएको होला, त्यहाँ एकजना चाहिँ के एकजना धर्मेन्द्र के समथिङ एउटा चाहिँ कमेडियनले, मधेसी मूलको हुनुहुन्छ उहाँ, नेकपा एमालेका सूर्य थापा लगायतका चाहिँ गेस्ट बनेर जानुभएको रहेछ।
अब मधेसी मूलको
त्यो विषयमा रोस्ट गर्यो भनेर व्यापक धम्की आयो, घरैबाट निस्किन सकिएन भन्ने खालको कुराहरू आयो नि पुण्य सर, के हो यो?
त्यो हेर्नुहोस्, गाई जात्रा पनि नजिकै आउँदैछ, भदौमा हो क्यारे। दिनुहोस्, गरी खान दिनुहोस् के कमेडियनहरू, यो सेन्स अफ ह्युमर पैदा गर्नेहरूलाई बेचैन नबनाउनुहोस्, गरी खान दिनुहोस्। अनि यो रोस्टको नाउँमा पनि चिकन रोस्टै गरिदिने, जथाभावी भनिदिने, जे पनि भन्ने, व्यक्तिको गरिमामा आँच पुग्ने गरी भन्ने।
हजुर हजुर,
मैले कतिवटा प्रोग्राम क्यान्सल गर्छु, कहिलेकाहीँ हार्नै सकिँदैन, अब जानै पर्छ।
हजुर हो, नकारेर एक दुईवटा कदम कदाचित पुगिराख्नु भएको छ तपाईँ।
हो, त्यसकारण त्यो रोस्ट सो हो, चिकन रोस्ट बनाउँछन्। अब यस्तो हो कि त्यो रोस्ट हो भनेर जान्दा जान्दै नजानु नि राम्रो। हलेदो भनेपछि नकोट्याउनुहोस् क्या, गएपछि रोस्ट हान्छन् हान्छन्।
हजुर हो, एकदमै
तपाईँ जोगीहरूको अखडामा पुगेपछि वेदान्ती बहस गर्नुहुन्छ गर्नुहुन्छ होइन, रक्सी भट्टीमा पुगेपछि रक्सी खाने मान्छे भेटिन्छ भेटिन्छ, दुध खाने ठाउँमा जानु भने दुध खाने मान्छे भेटिन्छ, चिया खाने मान्छे भेटिन्छ।
एकदम
त्यही हो कुरा, नजाँदा राम्रो।
सकेसम्म नजाँदा राम्रो।
अब अहिले काङ्ग्रेसको आधिकारिकताको विवाद हेर्नुहोस्, म हिन्दू हो, हिन्दू हो, हिन्दू हो भनेर देउवाले हडबडिएर भने।
हजुर हजुर हो,
अब अहिले देउवा कम बाठा छन्, रवि लामिछानेसँग टाकटुक्कै कुरो मिलाएर उनी नेपाल आएको विश्वास गरिन्छ।
हजुर हजुर
त्यही जेन्जीले उनीलाई हायर काल बनायो। जेन्जी नाउँमा गगन जेन्जी भन्दा रहेछन्, रक्ताम्य भए, देशमा आउन सकेनन्। आज त्यही देउवा यही देशमा मर्छु भनेर आयो नि, यही देशमा पिण्ड खान आयो नि त। उनी 1999 सालले 84 वर्षका पुगिसके।
हजुर हजुर।
त्यो देउवा आज आफ्नै देशमा आएका छन्। अब रवि
होइन, प्रचण्डले उहाँलाई चुनौती दिनुभयो नि, अब तपाईँ यदि हिन्दू हिन्दू भन्दै अब हिन्दूपट्टि चाहिँ अब जुन किसिमको त्यो लाइनमा गएर राजाको लाइनमा तपाईँ जान थाल्नुभयो भने देश पनि दुर्घटना हुन्छ भन्ने हिसाबले उहाँले भन्नुभयो।
होइन प्रचण्डजी त त्यसै अतालिनुहुन्छ। उहाँले भने म वैदिक सनातनी हिन्दू हो भने उहाँले सबै कुरो राजनीतिको लाइन बताउनु भएको छैन। अर्को कुरो, भू राजनीतिले सिद्धान्त जन्माउँदैन, सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ भनेर रबर्ट डी कप्लानले DPRK Korea, Democratic People's Republic of कोरियाको विषयमा स्पष्ट रूपमा भन्नुभएको छ।
हजुर।